भनिदिनु।
मेरो नाम मातृका राई। म चाहिँ यहाँको नेकपा एमालेको गाउँ कमिटीको पार्टी अध्यक्ष।
हजुर।
यो 2036 सालमा चाहिँ यो किसान आन्दोलनमा किसानको नेतृत्व गर्दा गर्दै एउटा राज्य पक्ष पञ्चायत शासकले चाहिँ उहाँहरूलाई निर्मम रूपमा पालै पाली गरेर लगभग कार्तिक 14 गतेबाट जम्मा 28 गतेसम्म एउटा घर घरमै जहाँ भाग्यो त्यही एउटा कतिपय चाहिँ अरुण तरुण किनारमा र यो पाटल यो हाम्रो यो शहीद पार्कै छ यो त्यो डाँडामा लगभग राई जाति र अनि दलित दमाई 5 जना गरेर र 2 महिला गरेर जम्मा 16 जना चाहिँ शहादत प्राप्त उहाँहरूलाई चाहिँ हत्या गरियो होइन। र यो स्थापना जुन पार्कको भन्ने विषयमा चाहिँ यो जुन मदन भण्डारी यो 2052 सालमा चाहिँ यो यसको शिलान्यास गर्नुभएको थियो है। त्यो पछाडि क्रमागत चाहिँ यसो पार्कको निर्माण यो रूपमा स्थापित हुँदै आयो।
यो चाहिँ कसरी परिकल्पना भयो यस्तो खालको बनाउनु पर्छ भनेर यहाँ?
यो परिकल्पना भनेको चाहिँ अब यसको त्यतिखेर जिल्ला विकासको सभापति चाहिँ धर्मराज पौडेल हुनुहुन्थ्यो। उहाँकै कार्यकालमा केही बजेटहरू चाहिँ अब छुट्याउनु हो है। र त्यो रूपमा केही केही मूर्तिहरू चाहिँ राखियो, तर यसरी यो रूपमा स्थापित चाहिँ थिएन। मूर्तिलाई चाहिँ अलि रङ्गाउने रङ्गित चाहिँ बनाउनु थिएन। यो त क्रमागत लगभग यो चाहिँ सङ्घीयता स्थापना भएपछि चाहिँ पूर्ण रूपले केही चाहिँ अलिकति गुणस्तर बढाएर ल्याइएको हो।
यो चाहिँ खास घर घरमा गएर मारेको हो कि काहीँ खोलातिर त्यस्तो?
घरबाट लिएर पनि मारिएको छ होइन। गोपाल आनन्दलाई अरुण किनारमा मारिएको छ, लगायत यो तम्बुर नदीमा मारिएको छ। कोही चाहिँ अब खेद्दा खेद्दै नदीमा हाम फालेर मरेको छ।
हाम फाल्नेहरूको पनि मूर्ति चाहिँ यहाँ छ होइन, समावेश छ।
मूर्ति छ।
यो पछि चाहिँ यो जनयुद्धकालमा थपेको।
यो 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 चाहिँ जनयुद्धका चाहिँ मारिएका हाम्रा चाहिँ शहादत
ए ए उहाँहरूको चाहिँ कहाँ कहाँ भएको शहादत?
उहाँहरूको चाहिँ अब यहीँ छ यस्तो तीर्था राई समीर भन्ने चाहिँ यो आहाले ताम्राङ, उहाँ चाहिँ साबिक खोकुको हुनुहुन्थ्यो। यो चाहिँ 62/11/23 गते उहाँलाई चाहिँ सेनाबाट चाहिँ हत्या गरिएको। र चित्तकुमार नकुल भन्ने चाहिँ यो बच्चा हो, बच्चै थियो। यो आङ्गिसालाको एक लेबर भन्ने अहिले शहीद भूमिको 6 नम्बर वडामा मारिएको हो। र यो तिलक राई अजय भन्ने चाहिँ यो तेह्रथुम जिल्लामा चाहिँ उहाँलाई हत्या गरिएको। यो नगेन्द्र राई भन्ने चाहिँ अब यो आङ्गिसाला सुक्याल, उहाँ चाहिँ एउटा गोठमा बस्दै गर्दा आफ्नो गोठमा बसिरहेको अवस्थामा चाहिँ 81 सेनाले आएर हत्या गरिएको।
ए ल, धन्यवाद हजुरलाई।
हस्।